नेपाली सिने क्षेत्रका लोकप्रिय अभिनेता सरोज खनाल 2055 सालपछि 81 सिनेमामा देखिन छाडे। उकालो लाग्दै गरेको आफ्नो करियर छाडेर उनी अमेरिका गए। स्टारडमको शिखरमा पुगेको बेला खनालको अमेरिका यात्रासँगै नेपाली चलचित्र क्षेत्रमा एक जीवन्त अभिनय गर्ने हिरोको अभाव खट्कियो। 17 वर्ष अमेरिकाको भर्जिनिया सहरमा बसेर 5 वर्ष अघि खनाल स्वदेश फर्किए। नेपाल फर्किने बेलासम्म उनको पहिलेको स्टारडम कमजोर भइसकेको थियो। स्वदेश फर्किएपछि उनले नाइन नभन्नु ल टूबाट सिने क्षेत्रमा कमब्याक गरे। त्यसपछि उनले अन्य केही चलचित्रमा काम गरे। उमेर लगायतका कारणले हिरोको भूमिकामा नभए पनि अन्य भूमिका मार्फत दर्शकहरूसँग जोडिरहेका छन्। तर सिनेमाको पर्दामा चलनचल्तीको हिरो बनेर नदेखिए पनि खनाल नेपाल फर्किएपछि उनले जुन काममा लागेका छन् त्यसले उनलाई पर्दाको होइन रियल हिरो बनाएको छ। उनी व्यावसायिक कृषिमा एउटा अनुकरणीय व्यक्ति बन्न पुगेका छन्। चितवनको खैरहनी 1मा चलिरहेको खनाल पोल्ट्री फार्ममा पुग्ने हो भने कुखुरा पालनमा अनौठा प्रविधि अपनाएको देखिन्छ। अटोमेटेड सेनिटाइजेसन, पानी शुद्धिकरणको नयाँ प्रविधि जस्ता प्रविधिले यो फार्म अरूभन्दा विशेष छ। प्रविधिमै करोड बढी खर्च गरिएको त्यही फार्म हो जसलाई खनालले अमेरिकाबाट फर्किएपछि अत्याधुनिक प्रविधिले भरिभराउ बनाएका थिए, जहाँ अहिले सानो ठुला गरी 4.5 लाख कुखुरा रहेको खनाल बताउँछन्। आफ्ना दुई मध्ये दोस्रो सन्तान 18 वर्ष पुरा हुँदै गर्दा खनाल नेपाल फर्किने तर्खर गर्दै थिए। फास्ट फुड कम्पनीमा विश्वकै दोस्रो ठूलो प्रतिष्ठित कम्पनी ब्यान्डिजमा क्षेत्रीय प्रबन्धकसम्म पुगिसकेका खनालले एक्कासी जागिर छाड्ने निर्णय सुनाए। कम्पनीका थुप्रै सेवा सुविधा त्यागेर नेपाल फर्किने फैसला सुनाएका खनाललाई आफन्त र साथीभाइले मात्रै होइन कार्यालयबाट समेत काम नछाड्न सुझाव आयो। तर खनालको भौतिक शरीर अमेरिकामा भए पनि मन नेपाल आइसकेको थियो। नेपाल आएर पोल्ट्री फार्मको आधुनिकरण गर्ने सपना उनले अमेरिकामै बुनिसकेका थिए। त्यसैले उनी रोकिएनन्। मलाई नेपाल फर्किएपछि सिने जगतमै पहिले जस्तो घुलमिल हुन सक्छु भन्ने थिएन। त्यसैले मैले खनाल एग्रो फार्मको आधुनिकरणको सपना पहिले नै बुनिसकेको थिएँ, खनाल सुनाउँछन्। अमेरिकामै पनि मैले कुखुरा व्यवसायलाई आधुनिक ढङ्गले कसरी गर्न सकिन्छ भन्ने बुझ्न केही फार्मको अवलोकन गरिसकेको थिएँ। त्यसैले मलाई सजिलो भयो। अहिले खनाल तनहुँमा व्यावसायिक खेतीको अन्तिम तयारीमा छन्। उनले करिब 200 रोपनी जग्गामा व्यावसायिक खेती गर्ने तयारी अन्तिम चरणमा पुगेको बताए। हामी कुखुरा पालनबाट व्यावसायिक कृषि उत्पादनमा पनि लाग्ने सोच बनाएका छौँ, उनी भन्छन्। कोरोना महामारी थिएन भने सुरु भइसक्थ्यो। जनशक्ति अभावले पनि समस्या भइरहेको छ। नेपालमा व्यावसायिक कृषि र पशुपालनका लागि पर्याप्त सम्भावना हुँदाहुँदै पनि नीतिगत र प्रशासनिक समस्याका कारण धेरै कृषकले झन्झट बेहोर्नु परेको छ। सरकारले स्पष्ट व्यवस्था ल्याएर नेपालमा नै उद्यम गर्न सकिन्छ भन्ने वातावरण बनाउने हो भने मान्छे विदेशिनुपर्ने अवस्था सायद आउँदैन थियो। खनाल पोल्ट्री फार्म 2043 सालमा 500 कुखुराबाट सुरु भएको फार्म हो। तर यो बजारमा चर्चित र विश्वासिलो हुँदाहुँदै पनि आधुनिकरणको सवालमा भने निकै पछि थियो। त्यही कुखुरा पालनलाई थप व्यावसायिक बनाउने सोच लिएर उनी नेपाल फर्किए। चलचित्र क्षेत्रका एक सुपरस्टार पोल्ट्री व्यवसायमा रम्न थाले। अहिले नेपाल कुखुरा तथा अन्डा उत्पादनमा लगभग आत्मनिर्भर बनिसकेको छ। आफू संलग्न पेसामा नेपाल आत्मनिर्भर छ भन्दा निकै खुसी मिल्ने खनाल सुनाउँछन्। उनी नेपाल फर्किएको खबर पाएपछि उनलाई आदर्श मान्ने 100 जनाभन्दा धेरै नेपालीले उद्यमशीलताको योजनासहित नेपाल फर्किएको खनाल बताउँछन्। केही गर्न नसक्नेले कृषि पेसा अपनाउँछ भन्ने सोचलाई बदलेर गर्न सक्नेले मात्रै कृषिमा भिज्न सक्छन् भन्ने सोचको विकास गराउनु थियो। उनी भन्छन्, आधुनिक हिसाबले व्यावसायिक कृषि गर्ने हो भने नेपाल आत्मनिर्भर बन्न सक्छ भन्ने मानसिकता रहेको ठाउँमा कुखुरा पालनमा होमिनु पनि कम्ती चुनौतीपूर्ण थिएन। उनी सम्झन्छन्, अमेरिकामा जानुभन्दा पहिले म बजारमा चम्सुर किन्न जाँदा पनि समाचारको हेडलाइन बनाउने गर्थे। अब कुखुरा पाल्न थाल्दा के होला भन्ने पनि सोचेँ, तर कृषि र पशुपालनमा आधुनिकरण गर्ने हो भने मात्रै नेपाल आत्मनिर्भर बन्छ भन्ने सोचेर यही पेसामा लागेको हुँ। उनी खनाल पोल्ट्री फार्मको मार्केटिङ प्रमुखको रूपमा कार्यरत छन्। यो झन्डै 3 दशक अघि सुरु भएको पारिवारिक व्यवसाय हो। अमेरिका पुग्नुभन्दा पहिलेसम्म नेपालमा हप्तामा एक दिन मासु खाने चलन थियो। उच्च वर्गकाले हप्तामा 2 दिनसम्म खाने गर्थे। तर अमेरिका पुगेपछि त्यहाँका मान्छेले नियमित मासु खाने गरेको देखेपछि उनले नेपालमा पनि मासुको सम्भावना देखे। अमेरिकामा वरपर रहेका केही व्यावसायिक फार्मको प्रविधिबारे अध्ययन र अवलोकन पनि गरे। त्यसपछि उनी नेपालमा मासुजन्य उत्पादनको तरिका नै गलत रहेको निष्कर्षमा पुगेर खनाल पोल्ट्री फार्मलाई व्यावसायिक गराउने सोचमा पुगे। अमेरिकामा 2-3 वटा फार्ममा घुमेपछि मलाई लाग्यो सबैभन्दा धेरै फाइदा हुने र धेरै घाटा हुने पनि व्यावसायिक हो भन्ने बुझेँ। उनी भन्छन्, त्यसैले मैले फर्किएपछि व्यावसायिक कुखुरा पालनको प्रविधिलाई भित्र्याएँ। नेपाल फर्किएपछि उनले सबैभन्दा पहिले खनाल पोल्ट्री फार्मलाई बायोसेक्युरिटीमा ध्यान दिए।
त्यति बेलासम्म नेपालको कुखुरा व्यवसायमा बायो सेक्युरिटीबारे खासै ध्यान दिने चलन थिएन। उनले त्यसमै बढी ध्यान दिए। चितवनमा गर्मी याममा 47 डिग्रीसम्म तापक्रम पुग्छ, तर हाम्रो कुखुराको खोरमा 28 डिग्रीभन्दा बढी तापक्रम पुग्दैन, उनले भने। त्यसरी कुखुराको खोरलाई पूर्ण एयर कन्डिसनमा राखेका छन्। उनी कुखुराको पानी शुद्धिकरणमा लागे। त्यसको लागि पनि झन्डै करोड खर्च गरेको उनी सुनाउँछन्। हामीले पाल्ने कुखुराले खानेपानी यति शुद्ध छ कि हामीले यसैको लागि झन्डै 1 करोडको फिल्टर मेसिन राखेका छौँ, जबकि मान्छेले खानेपानीको लागि 7,000 रुपियाँको एपोगार्डले पानी फिल्टर गर्ने गर्छ। उनले जनशक्ति कटौती गरेर कुखुरालाई सुरक्षित बनाउने नीति लिए। उनले नयाँ प्रविधिलाई कुखुराको खोरमा यसरी व्यवस्थित बनाए कि दुईजना मान्छेले सबै काम गर्न सक्छन्। यदि प्रविधि थिएन भने त्यही फार्मलाई अहिले कम्तीमा 30 जना कर्मचारी आवश्यक पर्थ्यो। मान्छे कम हुँदा अनेक रोग सर्ने जोखिम कम हुन्छ, खनाल भन्छन्। जो कोही भित्र छिर्दा मूल गेटमै स्पेन्सले सेनिटाइज गरेर जानुपर्छ। यति धेरै ध्यान दिँदा पनि कुखुरामा जोखिम भने छ। बायोसेक्युरिटी सिस्टम अपनाउँदा फार्मको कुखुरा मृत्युदर कम रहेको उनी बताउँछन्। उनका अनुसार अहिले 2% मात्रै मृत्युदर छ, तर त्यसैले प्राविधिक जानकारी बिना नै कुखुरा पाल्दा घाटा हुन सक्नेतिर सचेत रहन उनी सुझाव दिन्छन्। अहिले बजारमा अस्वस्थ प्रतिस्पर्धा हुने गरेको भन्दै राम्रोसँग बजारमा भिज्न नसके यसमा जोखिम पनि उत्तिकै रहेको बताउँछन्। सरकारले यसबारेमा कुनै नीति बनाइदिएको छैन, जसले जतिमा सक्यो उतिमै बेच्नुपर्ने स्थिति देखिएको छ, जुन जोखिमपूर्ण काम हो। फार्ममा आफैले सल्लाह उत्पादन पनि गर्ने गरेका छन्। त्यस्तै सुमङ्गल दाना उद्योग भन्ने आफ्नै दाना उद्योग छ। सोही उद्योगले दाना उत्पादन गर्ने र सबै उत्पादन आफ्नै फार्ममा उपयोग गरिने खनाल बताउँछन्। खनाल नेपालमा व्यावसायिक कृषि र पशुपालनका लागि पर्याप्त सम्भावना हुँदाहुँदै पनि नीतिगत र प्रशासनिक समस्याका कारण धेरै कृषकले झन्झट बेहोर्नु परेको बताउँछन्। गुणस्तरीय मल र बिउ पाइँदैन, आफैले ल्याउँछु भन्यो भने अनेक बहाना बनाएर रोक्ने काम गरिन्छ। खनाल भन्छन्, नीतिगत झन्झट मात्रै नदिने हो भने पनि नेपालमा व्यावसायिक कृषि र पशुपालन मार्फत धेरैलाई रोजगारी दिन सकिन्छ। अहिले नयाँ उद्यम तथा व्यवसाय गर्न खोज्दा जनशक्ति नपाएको भन्दै उनी सरकारले स्पष्ट व्यवस्था ल्याएर नेपालमा नै उद्यम गर्न सकिन्छ भन्ने वातावरण बनाउने हो भने मान्छे विदेशिनुपर्ने अवस्था नआउने बताउँछन्। उनी विदेशिनीहरूले पनि अहिले नयाँ उद्यम तथा व्यवसाय गर्न खोज्दा जनशक्ति नपाएको भन्दै उनी सरकारले स्पष्ट व्यवस्था ल्याएर नेपालमा नै उद्यम गर्न सकिन्छ भन्ने वातावरण बनाउने हो भने मान्छे विदेशिनुपर्ने अवस्था नआउने बताउँछन्। उनी विदेशिनीहरूले पनि नेपालमा नै फर्किएर केही गर्न सके स्वयं व्यक्ति र मुलुकको लागि फाइदा हुने बताउँछन्।